योजनाले प्रक्षेपण गरेको बजेट लगायत साधन स्रोतको व्यवस्थापन र कानुनी सुधारको लागि नेपाल सरकार तथा विधायिका, संसद लगायत निकायहरूको सहयोग त्यत्तिकै आवश्यक छ। न्यायपालिकाका विगत योजनाहरूले विभिन्न कार्यक्रमहरूको लागि प्रक्षेपण गरेको तुलनामा अत्यन्त न्यून बजेट उपलब्ध भएको कारण योजनाको कार्यान्वयन प्रभावकारी हुँदै आएको अवस्था पनि रहेको थियो। म आजको यस विशेष अवसरमा नेपाल सरकार, राष्ट्रिय योजना आयोग तथा अर्थ मन्त्रालय लगायत सम्बद्ध निकायहरूलाई न्यायपालिकाको पाँचौँ पञ्चवर्षीय रणनीतिक योजनाको कार्यान्वयनको लागि योजनाले प्रक्षेपण गरेको बजेट विनियोजनको सुनिश्चितताको लागि हार्दिक आग्रह समेत गर्न चाहन्छु। न्यायपालिकाले रणनीतिक योजनाको कार्यान्वयनलाई उच्च प्राथमिकता राख्दै आएको छ। आजभन्दा ठिक 20 वर्ष अगाडि अर्थात् 2061 साल साउन 1 गते न्यायपालिकाको प्रथम पञ्चवर्षीय रणनीतिक योजना लागू भई न्यायपालिकामा योजनाको सुरुवात भयो। न्यायपालिकाभित्रैको सुधारप्रतिको प्रतिबद्धताबाट प्रारम्भ भएको योजना आफैमा नवीन र मौलिक प्रयास हो। नेपालको न्यायपालिकामा प्रथम पञ्चवर्षीय रणनीतिक योजना लागू हुँदा वास्तवमा त्यो दक्षिण एसियाको मुलुकका न्यायपालिकाहरूको सन्दर्भमा नौलो अभ्यास र अनुभव थियो। काम कारबाहीलाई पनि योजनाबद्ध रूपमा सम्पादन गर्न सकिन्छ भन्ने विषयलाई स्थापित गर्दै योजनाले 2 दशकसम्म अविच्छिन्न रूपमा निरन्तरता पाउनु आफैमा महत्त्वपूर्ण उपलब्धि हो भन्ने मलाई लाग्दछ। आजको यस विशेष क्षणमा न्यायपालिकामा योजनाको सुरुवात गर्न र त्यसलाई निरन्तरता दिँदै आजको अवस्थामा ल्याइ पुर्याउन महत्त्वपूर्ण योगदान गर्नुहुने आदरणीय अग्रज पूर्व प्रधान न्यायाधीशज्यूहरू, न्यायाधीशज्यूहरू तथा सम्बद्ध सबैको योगदानको हार्दिकतापूर्वक स्मरण गर्न चाहन्छु। रणनीतिक योजनाहरूले न्यायपालिकाको परिदृश्य, परिलक्ष्य र मूल्यहरू स्पष्ट गर्नुका साथै विभिन्न लक्ष्य, रणनीति तथा कार्यक्रमहरूलाई निर्धारण गर्दै आएका छन्। मूल योजनाको परिधिभित्र रही हरेक तहका अदालतहरूले आफ्नो कार्यबोझ, स्थानीय परिवेश र आवश्यकता समेतका आधारमा वार्षिक कार्ययोजना निर्माण गरी कार्यान्वयन गर्दै आएका छन्। योजनाबद्ध सुधारको प्रयासबाट न्यायपालिकामा महत्त्वपूर्ण उपलब्धि हासिल भएका छन्। रणनीतिक योजनाको कार्यान्वयन पछि मुद्दा फर्च्योट, बक्यौता न्यूनीकरण तथा फैसला कार्यान्वयनमा क्रमशः सुधार हुँदै गएको छ। यस व्यवस्थाको नवीन एवं वैज्ञानिक पद्धतिको रूपमा फरक मुद्दा व्यवस्थापन पद्धति अवलम्बन गरिएको छ। मिलमिलाप पद्धति विवाद समाधानको विभिन्न पक्षको रूपमा स्थापित हुँदै गएको छ। अभिन्न पक्षको रूपमा स्थापित हुँदै गएको छ। मुद्दा तथा पेशी व्यवस्थापन सूचना प्रविधिको प्रयोगबाट न्यायमा सहज पहुँच, सुशासन, पारदर्शिता र सेवाग्राहीहरूको सुविधा र सन्तुष्टि अभिवृद्धिमा सहयोग पुगेको छ। रणनीतिक योजना सरोकारवाला निकायहरू बीचको संवाद र सहयोग र सहकार्यको परिचालन गर्ने वस्तुगत आधारको रूपमा रहेको छ। समग्रमा रणनीतिक योजना न्यायपालिकाको नीतिगत दस्तावेज र व्यवस्थापकीय औजारको रूपमा स्थापित हुँदै गएको अवस्था छ। न्यायपालिकाको भूमिका र जिम्मेवारीलाई प्रभावकारी रूपमा सम्पादन गर्दै आम नागरिकका न्यायपालिकाप्रतिका अपेक्षाहरूको सम्बोधन तथा सुदृढ एवं जन आस्थामा आधारित न्यायपालिकाको प्रवर्धन गर्न योजनाबद्ध सुधारको आवश्यकता रहेको कुरामा म सदैव विश्वस्त रहँदै आएको छु। राष्ट्रिय एवं अन्तर्राष्ट्रिय परिवेश, सूचना र सञ्चार क्षेत्रको विषय तथा न्यायपालिकाको सुधार र स्तरीकरणको लागि अन्तर्राष्ट्रिय एवं क्षेत्रीय रूपमा विभिन्न मापदण्डहरू समेतलाई मध्यनजर गर्दै सुदृढ र सक्षम न्यायपालिकाको स्थापना गर्न उपयुक्त रणनीति र स्पष्ट कार्यदिशा सहितको रणनीतिक योजना अपरिहार्य रहन्छ। त्यसैले दीर्घकाल पर्यन्त न्यायपालिकामा योजनाको निरन्तरताको आवश्यकता म देख्दछु। संविधान र आम नागरिकको न्यायपालिकाप्रतिको अपेक्षा भनेको स्वच्छ, निष्पक्ष, छिटो छरितो, गुणस्तरीय एवं प्रभावकारी न्याय सम्पादन नै हो। योजनाबद्ध सुधारका समग्र प्रयासहरूको प्रतिबिम्बन न्याय सम्पादनमा हुनुपर्दछ। न्यायको पहुँचमा रहेका अवरोधहरूलाई हटाई न्यायमा सबैको पहुँच सुनिश्चित गर्नु आवश्यक छ।